Hello, hi, welcome back to my YouTube channel. आज चाहिँ म खतरा बुढीलाई प्र्याङ्क गर्दैछु। अनि मैले चाहिँ पोर्क मोमो, अनि आज चाहिँ तिज हो, अनि तिजमा चाहिँ आज मोमो बनाएर खाने भनेर चाहिँ मैले पोर्क किमा बनाएर आइसकेको छु। अनि सो साथी, अहिले भरे भेटौँला। अनि मोमो बनाउँदाखेरि चाहिँ मैले खोर्सानी डल्लेहरू हाल्नुपर्ने हुन्छ। एकदम खतरा हुनेवाला छ है गाइजहरू।
कसले खोर्सानी हालेको छ यहाँ? कस्तो
लगाउनु पठाएको थियो कि? त्यो खोर्सानी हालेको थियो नि डल्ले अघिदेखि पनि। Hello, hi, welcome back to my another episode. आज पनि फेरि हामी उपस्थित भएको छौँ। हामी दुईजनाको तर्फबाट यहाँहरूलाई नमस्ते।
नमस्कार।
अनि यो चाहिँ मेरो मिसेस, हाइलाइट थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला होइन। आज चाहिँ हामीले 50वटा मोमो अनि करेन्ट चाउचाउ दुई पिस, अनि यहाँ चाहिँ छ हाम्रो अचार, अचार छ हाम्रो यो उसलाई मोमोलाई, अनि काँक्रा हामीले यहाँ राखेको छौँ लामो लामो पिस गरेर। अनि let's see है त, अघि हामीले भिडियो गरेको, मैले भिडियो अलिअलि बनाएको छु, मोमोहरू बनाएको हेर्नु होला।
बनाउँदै साथै मुकबाङ।
सो साथीहरू, प्याज काटेको होइन, यस्तो पिरो आँसु झरिसक्यो यार। प्र्याङ्क गर्न कहाँ सजिलो छ र, गाह्रो छ नि, आँसु चुहेको हेरौँ न। सो गाइस, मैले चाहिँ यहाँ पानी ढेँडो खोर्सानी तयार गरेको छु। अनि किमालाई उसिन्दैछु होइन, यसलाई चाहिँ काटेर मैले लुकाएर राख्नुपर्ने हुन्छ। त्यही त गाइसहरू। सो साथीहरू, धन्दा गर्नु गएको छ कि मैले चाहिँ खोर्सानी हाल्नुपर्ने हुन्छ होइन। साथीहरू, यो चाहिँ लास्ट है, चारवटामा मैले लगाइसकेको छु है त, चारवटामा चारवटा। ल, हेरिसक्नुभयो है, अब हामी सुरु गर्छौँ होइन। चुपचाप गफ गर्दै खाने ल।
खाएँ ल। केदेखि थाल्ने हो, सुरु गर्ने हो?
फर्स्ट बाइट चाहिँ हामी थाल्नुपर्छ। यही सेरिसक्यो। यो चाहिँ तातोमा मात्रै मिठो हुन्छ साथीभाइ। दामी भयो क्या। अनि आज चाहिँ हिन्दू महिलाहरूको के भन्छ, तिज होइन, तिजको शुभकामना।
हरितालिका तिज।
हामी चाहिँ दर खानुको सट्टा करेन्ट चाउचाउ मोमो खाँदैछौँ। अनि हाम्रो छोराले चाहिँ अघि खाइसकेको छ, उसले अघि खाइसकेको छ। अब नेक्स्ट भिडियोमा
मिठो भएको छ है यो।
हामी ल्याउनेछौँ। सो साथीहरू, अस्तिको हाम्रो मोहन भाइसँगको च्यालेन्ज एकदमै माया गरिदिनु भयो, धेरै धेरै साथ सपोर्ट पाएको छु। हुन्छ, अनि फेरि पनि मोहन भाइसँग एक दिन फुर्सद मिलेको बेला अवश्य नै ल्याउनेछु। बोल्दै गर्दाखेरि एकदम भिडियो चाहिँ आज लामो हुनेवाला छ, किनभने धेरै छ नि त आज, त्यही भएर। त्यो गाइस, आज एकदम भिडियो चाहिँ स्किप नगरिकन अन्त्यसम्म हेरिदिनु होला। अनि मोहन भाइको चाहिँ अलिकति टाइम मिलिरहेको छैन, त्यही भएर हो। नभए चाहिँ
मोमो चाहिँ पोर्क मोमो है।
पोर्क मोमो है साथीभाइ। त्यो गाइजहरू, हामी चाहिँ एकदम आज चाहिँ स्पेसल खाँदैछौँ।
कस्तो दामी रहेछ मोमो पनि।
मलाई त पिरो भयो त। करेन्ट चाउचाउ है यो त। हुन्छ सबै।
टिस्यु। प्याजभित्र हो, पेट काटेर।
यो कोरियन चाउचाउ खाने बानी भइसक्यो, यस्तो मिठो हुन्छ नि गाइजहरू। सुरुमा खाँदा चाहिँ भरे पिरो पिरो हुँदै गएपछि चाहिँ
मासुभन्दा पनि मिठो लाग्छ हौ यो चाउचाउ।
मैले कति खाइसक्यो। खानुमा चाहिँ मलाई कसैले सक्दैन साँच्चै। म जस्तै लु लाख करोडको च्यालेन्ज गरोस् होइन, जस्तै होस्, खानुमा चाहिँ फेरि सक्दैन क्या। यस्तो म खाइदिन्छु, तर पनि अब हेर्नु त आधी सकिसक्यो, उता आधी पनि भएको छैन। सो हामीले चाहिँ आज चाहिँ यो धेरै फिजाउनु परेकोले गर्दाखेरि प्लेटमा नराखिकन प्लास्टिक सफा धोएर हामी चाहिँ आज गरेको। सफा भयो कि भएन गाई चाहिँ। यतापट्टि बस्दा चाहिँ अलिक हातले
करकरेन।
र्याक गर्छ के।
हेर्नु त अनि पा।
मैले सिलिसक्यो। सो साथीहरू, अर्को चाहिँ एकदमै गुड न्युज भनेको चाहिँ नि, मेरो क्यामेरामा मेमोरीको एकदम प्रब्लम भइरहेको थियो, त्यो मेमोरीलाई पनि सल्भ गरेँ।
यस्तो मिठो छ नि यो।
Thank you so much विवेक भाइलाई। विवेक भाइले हेर्दै होला भिडियो।
साह्रै खुसी लाग्यो होइन त्यति बेला तपाईँलाई?
मलाई त लास्टै खुसी लाग्यो नि। मैले फेरि बजारभरि खोजेको थिइनँ, तर पनि दोकानेहरूले यस्तो हुँदो रहेछ, नराम्रो माल मात्रै बिकाएर राम्रो माल चाहिँ लुकाउँदो रहेछ क्या। त्यो भएर मैले चाहिँ विवेक भाइकोमा गएर होइन, अनि कस्तो मेमोरी चाहिँ चलाउनुहुन्छ तपाईँले भनेर गएर त्यो मेमोरी लिएर फोटो खिचेर पसलमा गएर अनि मैले चाहिँ त्यो मेमोरी देखाएर चाहिँ यस्तै खालको मेमोरी यति ऱ्यामको यति यति हो भनेर खोजीहोरी ल्याएर अहिले चाहिँ भिडियो गोप्रोदेखि नै गर्दैछु गाइज। मैले चाहिँ अब चाउमिन सकाएर पनि मोमो खाँदैछु, यस्तो दामी छ। यति साह्रो जुस चाहिँ भएन होइन।
म त चाउमिनै सकाउँदिनँ जस्तो छु त। मोमो मिठो भएको छ।
मोमो यस्तो दामी भइरहेछ। खान सकेन भने राख न। भिडियो चाहिँ लामो भयो होला। 7-8 मिनट भइसकेको छ है।
टिस्यु छ हौ यहाँ।
म त यताउति हो नि त। सो गाइस, मैले चाहिँ आधी नै मोमो भ्याइसकेँ, उता हेरौँ अहिलेसम्म चाउमिन खाएको छैन। मैले खुवाउन अलिकति।
तपाईँलाई त अनि खानुमा त कसले चाहिँ सक्छ हौ, म त कहाँ सक्छु त हौ। के भाइ अरे हिजो अस्ति च्यालेन्ज गर्ने
मोहन।
ऊ भाइले त सक्दैन त्यो कहाँ सक्छु त नि।
पोर्क मोमो है गाइस, यो हेर्नु त्यो जुसी छ। सबै सकाउनु पर्ने हुन्छ है,
म चाहिँ सक्नु
सक्नुपर्छ नि। अनि त्यो त तिमीलाई यता मेरो
भुँडी फुट्छ।
यस्तो हुन्छ नि त, भिडियो बनाइसकेपछि जसो पनि खाइसक्नु पर्ने हुन्छ क्या, होइन भाइ?
यस।
होइन, हेर्ने दर्शकहरूलाई पनि छोड्यौँ, नमात्रै हुन्छ।
त्यही त, भोलि पल्टे पल्टै खानै पर्यो होइन। मैले पनि सकेँ त।
मैले आधी खाइसकेँ। मिठो नि होइन?
कस्तो मिठो
खाइसकिँदैन त। एकै
सक्दिनँ म त, एकै गाँसमा त।
पहिला गाउँमा केटाकेटीमा तिउरी लाइन्थ्यो नि, देखाउ त उनीहरू कस्तो भयो। मेरो राम्रो भइरहेछ गाइजहरू। यो चाहिँ तिउरी अर्ग्यानिक
मैले पारेर लगाएको है, अर्ग्यानिक क्युटेस।
पाएको छ नि किमा।
एकै गाँसमा खानुहुँदैछ तपाईँले? सिजन आयो तपाईँको त।
कस्तो सिजन आयो भनेको।
अनि खाइसकेको छ त। ओए,
के हो?
कसले खोर्सानी हालेको थियो यहाँ? कस्तो नुन के पो हो, कसले हालेको थियो? कस्तो साँधेको खोर्सानी हालेको रहेछ हौ, छ्या। कस्तो खाँदा खा।
त्यही एउटा मात्रै हो,
कति बेला लगाउनु भएको थियो?
प्र्याङ्क गरेको क्या,
छ्या।
एउटा मात्रै हो। भाइ मरिहाल्छ गाइजहरू।
होइन, यहाँ तर त त्यस्तो छैन त, कस्तो पिरो हो नि। कति बेला हाल्नु भएको त? थाहा थियो?
अघि बिचमा मैले लास्टमा धन्दा गर्नु पठाएको थिएँ कि,
छ्या, खाँदिनँ म अब, सबै खानु तपाईँ नै।
त्यति नै हो, त्यति नै हो क्या,
साँधेको त पनि डल्ले खोर्सानी। छ्या,
त्यति नै हो क्या,
धन्दा गरेर जाऊ कि धन्दा गरेर जाऊ भन, कस्तो खालको मान्छे हौ, छ्या।
त्यति नै हो।
साँधेको त पनि डल्ले खोर्सानी।
आज प्र्याङ्क सक्सेस भयो गाइजहरू। भाइलाई चाहिँ अघि मैले यहाँ भनेको थिएँ कि गाइजहरू, आएर मरे मरे हेर्नु न। मिठो भयो। पानी खाऊ, पानी।
दाँतमा सबै अल्झ्यो।
पानी खाऊ न।
डल्ले खोर्सानी अन्त पनि साँधेको त्यत्रो त्यत्रो डल्लो डल्लो चाहिँ किन लाउनु?
काटेर लगाएको। काटेर लगाएको गाइसहरूले।
म यो खालको खाँदिनँ, यो तपाईँले बनाउनु भएको, सबै तपाईँले बनाउनु भएको। म खोर्सानी
कुन चाहिँ हो?
त्यही भएर पो अर्को स्टाइलको
के अर्को स्टाइल?
पट्टाउँदै हुनुहुन्थ्यो मोमो।
छैन क्या अब।
धन्दा गर्नु जाऊ कि जाऊ भने पो भनिबस्नु हुँदो रहेछ। यति गर्नुको लागि पो म बनाउँछु कि बनाउँछु।
सबै खानुपर्छ है।
यो खालको म खाँदिनँ, यो तपाईँले बनाउनु भएको हो।
अब यो खोर्सानी हालेको छैन क्या, अब छैन, त्यति नै।
खोर्सानी हाल्नु भएको रहेछ। कस्तो डल्ले खोर्सानी, साँधेको खोर्सानी त्यो पनि।
अब सो गाइस, अब यो सबै नखाइसक्ने भयो होइन। जब चाहिँ मैले चारवटा मोमोमा खोर्सानी हालेको थिएँ, अब यहाँ लाउँदाखेरि एउटा बिग्रियो, तिमीले दुईवटा खायौ, अनि एउटा चाहिँ यहाँ छ गाइसहरू। यस्तो खोर्सानी हालेको थियो नि डल्ले, अघि देखिनु नि होइन। ल अब सबै खाने नि होइन।
यस्तो खालको रहेछ हौ।
यस्तो के खोर्सानी।
त्यही डल्ले खोर्सानी, साँधेको खोर्सानी, मुखै सबै पिरो भयो नि।
अब खाने है सबै ल। यो अब चाहिँ छैन क्या, चारवटा हालेको कि अब भयो भने मलाई कुट दह्रो छैन, खाऊ खाऊ। Success, prank success.
कहाँ?
Prank success.
धन्दा गर्नु जाऊ कि धन्दा गर्नु जाऊ, म बनाउँछु, म यति त त्याग गर्छु कि गर्छु भन्नु हुँदो रहेछ, त्यही भएर मुला।
कति भयो भाइ, हेर्नु त।
ए?
आमा, भिडियो लामो भइसक्यो, ब्याट्री पनि गइसक्यो त।
बनाउनु लगाउनु।
50वटा त धेरै धेरै हुँदो रहेछ। मोमो सकिँदैन, त्यो पनि पोकको होइन। तर खानु चाहिँ मै होइन, यो त खाएकै छैन।
मलाई त डर लाग्दैछ कि अब त।
खाउँ न।
ल।
देखाइसक्यो सबै ल।
ल, म सकाउँछु।
ल गाइसहरू, आजको भिडियो चाहिँ एकदम धमाकेदार खतरा बब्बल भयो होइन, अनि प्र्याङ्क सक्सेस भयो। त्यही हो गाइस, आजको भिडियोलाई चाहिँ यहीँ एन्ड गर्नु पऱ्यो। यो चाहिँ उहाँले खानुहुन्छ। Next video, next prank video हुन्छ कि च्यालेन्ज भिडियो हुन्छ कि जे भए पनि आउँछ है त।
आउँदिनँ है, कसो गरौँ।
Okay, bye bye. एकछिन। अनि के भन्न चाहन्छौ, प्र्याङ्क गर्दाखेरि कस्तो भयो?
झनै आँसु आयो नि अब, कति पिरो खाने मान्छे म, यस्तो डल्ले खोर्सानी अनि गोड्याम गोड्याम टोक्दाखेरि अनि म त सोचेकै थिइनँ नि अब प्र्याङ्क हुन्छ भनेर त कहाँबाट सोच्नु, सोचेको पनि थिइनँ, मैले कल्पना पनि गरेको थिइनँ।
चकमा पारियो चकमा। भिडियो बन्द गर्नु भाइ। ल बाई बाई।